प्रधानमन्त्री बन्नुभयो भने बन्नुहोस् भन्छु म, फेरि प्रधानमन्त्री पाउनुभयो भने बन्नुहोस् रविजी। अनि यी भ्रष्ट दलालहरूलाई एक एकलाई कठालो समातेर पछार्नुपर्छ। रुपन्देहीमा 2-3 दिनपछि रिहा भएर आउनुहुन्छ, पर्सा जानुहुन्छ, चितवन जानुहुन्छ।
अझै पनि रुपन्देही, पर्सा, चितवन छ।
चितवनमा त उहाँको जन्म घर नभए नि कर्म थलो हो। नेपाली जनता रुष्ट भए अति भएपछि खति हुन्छ भने अति भएको हो, खति भएको हो।
अब नेपाली जनताले जुन
उही नेताहरूले भन्नुभएको छ जेल बस्ने मान्छे निखारिन्छ। अब त प्रधानमन्त्री 84मा रुपन्देही मात्र होइन, मैले त 76 जिल्ला नै घुमाइदियो भनेको थिएँ। फलामको ढोका पार गरेर आइसकेका छन्, यो काठको ढोका भेनिस्ता ढोका त अब पार गरिहाल्छन् नि। बाघलाई थुनेर कहिले स्याल बनाउन सकिन्छ र? बाघ सिंह हुन्छ नि।
काङ्ग्रेसका महामन्त्री गगन थापाले स्लिपिङ ट्याब्लेट खान पुगे।
अब निद हराम भएपछि के गर्नु त, निदाउनु त पर्यो, किनभने पोखरामा केही हुन्छ कि भनेर जानुभएको थियो। पोखरामा नि खुट्टा खाएर आउनु पर्यो बिचरालाई।
के
सोधपुछको लागि 84 दिन राख्ने, कसैले कसैलाई चाहिँ 2 घन्टामा राख्न, त्यो न्याय, कसैलाई न्याय कसैलाई अन्याय गरेपछि यी भ्रष्टहरूलाई अब जाक्ने पालो हो।
हेर्नुहोस् त, कसैलाई चाहिँ 84 दिनसम्म नाचाउनु पर्ने
12 भाइको मध्ये एउटा मिडियाले आएर कुन चाहिँ भाइले चाहिँ आएर लेखेर हत्तनपत्त रासोपाको सदस्य कार्यकर्ताहरूले दिनेश त्रिपाठीमाथि हातपात गरियो भनेर हत्तनपत्त लेख्न भ्याए। रविलाई 10 वर्ष जेल हाल, सहकारी पीडितको पैसा सरल रूपमा वितरण गरिदेऊ। रविलाई 10 वर्ष जेल हाल, हामीलाई रवि चाहिएको होइन, सहकारी पीडितको पैसा चाहिएको। रविलाई थुनेर सहकारी पीडितले पैसा पाछन्।
पाउँदैन। अरे
अनि म कास्की गएर आएको, 10 दिन बसेर आएको, सहकारी पीडितहरूसँग मैले कुरा गर्दा उहाँहरू रविको लागि आन्दोलनमा होइन, सरकारको लागि आन्दोलन, रविलाई रिहा गर भन्ने सहकारी पीडित दुई चारवटा मासु भातमा बिकेका झोले झाम्टेहरूले मात्रै रवि मुर्दाबाद भनेका छन्।
सहकारी पीडितहरू अब रवि हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेषतः पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी बिनु कोइराला हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। म्याम, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
पछिल्लो राजनीति उतार चढाव निकै भइरहेको छ।
हजुर
करिब हिजो जुन 60 लाख धरौटीमा रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट छुट्नुभयो र योभन्दा पहिला 65 लाखमा कास्की जिल्ला अदालतबाट छुट्नु भएको थियो।
हजुर हजुर
फेरि रुपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी हुँदैछ भन्ने हल्ला चलिसकेको छ।
हजुर।
कसरी हेर्नु भएको छ यसलाई? रवि लामिछानेलाई जहाँ गए पनि नछोड्ने होइन, फनी घुमाइयो
होइन, रवि मय देश बनाउनलाई रविलाई नछोडेको हो नि। पोजिटिभ सोचौँ न, जे हुन्छ राम्रैको लागि हुन्छ।
होइन? यसलाई आज तपाईँ पोजिटिभ सोच्नु भन्नुहुन्छ तपाईँलाई?
पोजिटिभ सोध्छु म त, किनभने रुपन्देही मात्र होइन, मैले त 76 जिल्ला नै घुमाइदियो भनेको थिएँ। यहाँ त 5वटा जिल्ला मात्र घुमाइयो। जे हुन्छ राम्रैको लागि हुन्छ। अब रविलाई रुपन्देहीमा पनि मुद्दा दर्ता गरिँदैछ। म त अझ सरकारलाई के भन्छु भने एकमुष्ट कति पैसा चाहिएको हो, धरोटी खोलिदेऊ, त्यतिकै रिहा गरिदेऊ भने किन थुनेर यो नाटक यस्तो यो बहस गर्ने, यस्ता गर्ने, उस्तो गर्ने, यो सब नाटक गर्नै पर्दैन। कति पैसा रविबाट असुल्न खोजेको असुल, त्यसपछि छोडिदेऊ, आखिर छोडिदियो, छोड्ने त रवि हो। किनभने
रवि छुट्छन् होइन जहाँ गए पनि?
जहाँ गए पनि छुट्छन् नि। कास्की अदालतबाट जुन
त्यसो भए रुपन्देही अदालतमा पनि छुट्छन् त्यसो भए?
फलामको ढोका पार गरेर आइसकेका छन्, यो काठको ढोका भेनिस्ता ढोका त अब पार गरिहाल्छन् नि।
चिन्ता छैन, डर छैन, नडराउनुहोस् भन्नुहुन्छ रविजीलाई त्यसो भए होइन?
किन डराउने? बाघलाई थुनेर कहिले स्याल बनाउन सकिन्छ र? बाघ सिंह हुन्छ नि, झन् निखारेर आउँछ। उही नेताहरूले भन्नुभएको छ जेल बस्ने मान्छे निखारिन्छ। अब त प्रधानमन्त्री 84मा मिसन 84को नारा एकदम नै।
मिसन 84को प्रधानमन्त्री भन्नुहुन्छ तपाईँले? बाघ बाहिर आयो, बाख्राहरू त भागा भाग्छ भन्ने कुरा बजारमा छ,
बाघ होइन सिंह, बाख्रा मात्र होइन, मुर्रा भैँसीदेखि लिएर सबै भागा बाघ छन्। अब कसैको खैरियत छैन। यी भ्रष्ट दलालहरूलाई एउटालाई पनि बाँकी राख्ने छैन,
एउटालाई पनि बाँकी राख्ने छैन होइन?
एकदम नै।
जुन योभन्दा पहिला जुन कास्की अदालतबाट 65 लाख धरोटीमा रवि लामिछाने छुट्नु भएको थियो, त्यसको एक दिन पनि राम्रोसँग निदाउन सक्नु भएन रवि लामिछाने।
हजुर
यता काठमाडौँ जिल्ला अदालतले बोलाइहाल्यो, तर हिजो 60 लाख धरोटीमा रवि लामिछाने छुट्नुभयो, मजाले घरमा सुत्नुभयो।
हजुर।
तर यता गगन थापा त रातभरि सुतेनन् रे।
होइन, हो स्लिपिङ ट्याब्लेट खानुभयो होला, कतिजना त सुसाइड गर्ने पनि जमर्को गर्नुभयो होला।
होइन? सुसाइड गर्ने पनि छन् त्यस्तो? रवि लामिछाने छुट्दैमा त्यस्तो सुसाइड गर्ने अवस्था आउँछ र भने?
किन अब आफू शेर आएपछि आफ्नो ज्यान जोगाउनु परेन, शेरले त झम्टिहाल्छ, झम्टेर आफू आहारा बन्छु भनेर त यहाँ सबैले कसैलाई बरु आफै मर्छु अरूको झम्टाइबाट किन मर्नु भन्ने पनि त्यति पनि सोचेर गऱ्यो होला। कतिले स्लिपिङ ट्याब्लेट खायो होलान्, रवि छुट्यो अब हाम्रो खैरियत छैन भनेर। त्यसैले नि गलतलाई गलत भन्न सिक र सहीलाई सही।
स्लिपिङ ट्याब्लेट खाने अवस्था बन्यो होइन? अन्तिममा रवि लामिछाने लखट्नुको परिणाम त यो देखियो होइन?
प्रमाण छ, प्रमाण छ भनेर जुन एकदम प्रमाण छ, प्रमाण छ भनेर टेबल ठोक्नेहरूलाई अहिले स्लिपिङ ट्याब्लेटको आवश्यक पर्यो, किनभने प्रमाण त पुर्याउन सकिएन।
कोही रातभरि नसुत्ने होइन? होइन, तपाईँले भन्नु खोज्नु भएको अहिले जुन काङ्ग्रेसका महामन्त्री गगन थापाले स्लिपिङ ट्याब्लेट खान पुगे।
बोलेको जस्तो अब निद हराम भएपछि के गर्नु त, निदाउनु त पर्यो, किनभने पोखरामा केही हुन्छ कि भनेर जानुभएको थियो, पोखरामा नि कुटाइ खाएर आउनु पर्यो बिचरालाई।
केही खिचडी पाक्छ कि भनेर गएको
नेता जहाँ गयो ऊ जहाँ गयो त्यही पिटाइ खाने भइसके। आफ्नो जिल्लामा शुद्ध त उहाँहरूको बचाउ गर्ने ऊ छैन भनेपछि जहाँ पनि, किनभने नेपाली जनता आक्रोशित बनिसके, न्याय नदिएर अन्याय मात्रै गरेपछि नेपाली जनता आक्रोशित भएका हो।
होइन, गगन थापाले जुन संसदमा उफ्रिरहेका थिए 3 महिनाभन्दा बढी प्रमाण छ भन्दै खै कहाँ गएछ त्यो प्रमाण, किन दिन सकेनन् गगन थापाले?
हजुर, त्यो प्रमाण मासु बेच्दा बेच्दै सँगसँगै बेचिदिनु भएछ कि त्यो जस्तो लाग्यो, नत्र त प्रमाण छ भने उफ्रिनुहुन्छ।
होइन, तपाईँले भन्नुहुन्छ बाख्राको मासु बेच्दाखेरि पोको पारेर बेचिदिनु भयो
अब त्यही कागज बेरेर बेचिदिनु भएछ कि जस्तो लाग्यो अलिकति उहाँले,
होइन? कतिले भन्दैछन् त्यही कागज लिएर भागिसके गगन थापा, फरार भइसक्यो भन्दैछन्।
त्यही जस्तो लाग्यो, किनभने मासु पोको पार्दा पार्दै त्यो प्रमाण पनि पोको पारेर उहाँले त्यो सक पऱ्यो होला फालिदिनु भयो बिचरालाई। हेर्नु अहिले प्रमाण बिना बस्नु परेको छ, स्लिपिङ ट्याब्लेट खाएर सुतेर कहिले दक्षिणतिर लब्बसार पर्न जानु परेको छ, कहिले कता लुक्न जानु परेको छ, यस्तै परिरहेको छ।
होइन, अझै भित्र पनि चलखेल त हुँदै होला नि, अझै पनि अब अदालतमा मुद्दा दर्ता हुँदैछ रूपन्देहीमा, देख्नुहुन्न तपाईँले? रविलाई अझै पनि भित्र चलखेल हुँदैछ रे।
जति चलखेल भए नि सत्यको जित हुन्छ, त्यस्ता चलखेलबाट डराउने कोही पनि छैन, सत्यको जित हुन्छ। रवि लामिछाने रिहा भएर आउँछन्।
होइन, कास्की अदालत छोड्यो, काठमाडौँ अदालतले त छोड्यो, अझै बाँकी छ, हामी तिमीहरूलाई छोड्दैनौँ भन्ने अझै पनि तयारी गर्दैछन् भन्ने कुरा आइरहेछ भित्र।
हजुर, त्यो त सम्झिने पानी सम्झिने, अब कसले कसलाई छोड्दैन। अब चाहिँ पालो उहाँहरूको छ, हेर्दै जानुहोस्, सेर आउँदैछ। अब बाख्रा भेडा राँगो भैँसी सबजना सखाप हुँदैछन्। यी दलालहरू जुन नेपाली जनताको रगत चुस्ने दलालहरूलाई अब एक एकलाई चाहिँ पछार्नुपर्छ, खानुपर्छ।
होइन, यो दलाल कसलाई भन्नुभयो तपाईँले?
यहाँ चोखो कुन छ? नेपाली जनताको रगत पसिना चुसेर नबसिया को छ? एउटा बालेन बाहेक कोही देख्नु भएको छ? मैले त कसैलाई पनि देखेको छैन। सबैले भ्रष्टाचार गरेका छन्, खाएका छन्। उनीहरूको पार्टीको मान्छेले भ्रष्टाचार गर्दा 2 घन्टामा आफू मन्त्री छ, स्वास्नीलाई 2 घन्टा अदालतमा उभ्याएर 10,000 10 लाख धरौटीमा रिहा गर्न सक्नेले रविलाई चाहिँ 84 दिन राख्नुपर्छ, यहाँ पनि 3 दिन राख्नुपर्छ।
10 लाख होइन? हजुर,
आखिर पैसा त सहकारीको दुवैले दुइटैले खाएको भन्ने भइरहेछ नि त। उसलाई चाहिँ
प्रमाणित भएको छैन, आरोप लाग्यो हो।
प्रमाणित नभए किन राख्यो त? प्रमाणित नभइकन सोधपुछको लागि 84 दिन राख्ने, कसैले कसैलाई चाहिँ 2 घन्टामा राख्न, त्यो न्याय, कसैलाई न्याय कसैलाई अन्याय गरेपछि यी भ्रष्टहरूलाई अब जाक्ने पालो हो।
हेर्नुहोस् त, कसैलाई चाहिँ 84 दिनसम्म नाचाउनु पर्ने
रविजीलाई मैले बारम्बार बारम्बार सजेस्ट गराउँछ, तपाईँले यी भ्रष्टहरूको फाइल खोल्नु भयो भने 84मा तपाईँको पतन। रविजी त्यही भएर होसियार।
के यी भ्रष्टहरूको फाइल खोल्नु होला रवि लामिछाने? योभन्दा पहिला रवि लामिछाने भ्रष्टहरूको फाइल खोल्दाको परिणाम तपाईँलाई थाहा छ, सरकार नै ढल्यो है। र रवि लामिछाने अहिले यो अवस्थामा पुग्नु परेको छ।
ओ सरकार डराउनु भएन, जो डर गया वो मर गया भने हिन्दीमा सुन्नु भएको छ नि, डराएर कुनै काम हुँदैन। रविजी तपाईँ फाइल मात्र खोल्नु, 3 करोड छौँ, 3 करोड जनता छौँ।
अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्नुहुन्छ होइन तपाईँ?
यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने जनताले तपाईँलाई साथ दिन्छन्। तर यी भ्रष्टसँगै मिलेर फेरि चोचो मोचो जोगाउनु भयो भने तपाईँको पतन साफ, तपाईँ 84मा 0%मा आउनुहुन्छ। यदि लेखेर राख्नुहोस्, यो मेरो वाणी हो।
त्यसो भए रवि लामिछाने अब यी फटाहरू पार्टीहरूसँग अरूसँग चाहिँ चोचोमोचो मिलाउनु भएन होइन? यिनीहरूको
मिलाउनै हुँदैन नि, किनभने आफूले एउटा लक्ष्य लिएर नेपाल र नेपालीको लागि केही गर्छु भने जतिसुकै गरे पनि उहाँले गर्नुहुन्न।
जतिसुकै मिठो बोली भए पनि, जतिसुकै जुनसुकै पद दिए पनि होइन, कतिले त भन्दैछन् अब रातारात प्रधानमन्त्रीको अफर आउन सक्छ फेरि रवि लामिछानेलाई।
नआउला भन्दिनै छैन। सरकार परिवर्तन हुनलाई अब डगमगाइसकेको छ, यहाँ चलखेल सुरु भइसकेको छ। प्रधानमन्त्रीको अफर दिन्छु तिमी आऊ भन्यो भने प्रधानमन्त्री बन्नुभयो भने बन्नुहोस् भन्छु म, फेरि प्रधानमन्त्री पाउनुभयो भने बन्नुहोस् रविजी। अनि यी भ्रष्ट दलालहरूलाई एक एकलाई कठालो समातेर पछार्नुपर्छ र हामी तपाईँलाई साथ दिन्छौँ। जनताभन्दा ठुलो कोही पनि छैन, जनता भगवान हो। जनताको साथ पाउनुभयो भने यी भरौटीहरूले तपाईँलाई के गर्न सक्छन्? हामी छौँ तपाईँको साथमा।
होइन, यहाँ त अदालतमाथि नै प्रश्न गरे, अदालत विरुद्ध नै जाने भन्ने कुरा चाहिँ यहाँ देखियो। कास्की अदालतले जुन रवि लामिछानेलाई 65 लाख धरोटीमा चाहिँ छोडिदियो होइन, त्यो न्यायाधीशको, त्यो कान्छे न्यायाधीशको, त्यो नीतिश राजको भन्ने क्वेसन उठाउन थाले, यहाँ प्रश्न गर्न थाले, उजुरी दिए न्यायाधीशमाथि।
हजुर, होइन, उजुरी ऊ चाहिँ कानुनभन्दा माथि हो। जो उजुरी दिने मान्छे त्यसलाई चाहिँ कानुन लाग्दैन। को हो त्यो मान्छे? कहाँबाट परिचालित भएको छ? कसको चम्चे हो? त्यसरी अर्काको परिचालित भएको भने परिचालित नभएदेखि अभियन्ताको खोल ओढ्दैमा दुई चारवटा अराजक शैलीमा बोल्दैमा सामाजिक अभियन्ता हुन्छ।
परिचालित भएको मान्नुहुन्छ तपाईँलाई होइन? जुन एउटा सामाजिक अभियन्ता भन्ने नाम चलेका युवराज सपला होइन?
पैसामा बिकेर बोल्नेलाई सामाजिक अभियन्ता भन्नुहुन्छ तपाईँ? निस्वार्थ भावनामा बोल्ने र देशको लागि माया गर्ने मान्छेलाई मात्रै सामाजिक अभियन्ता भन्छ। यहाँ त जता पाए जता काफल पाक्यो उतै खान जाने, अनि त्यस्तालाई सामाजिक अभियन्ता भन्नुहुन्छ। तपाईँहरू सबभन्दा रिस चाहिँ तपाईँहरूसँग छ मलाई, सबभन्दा बढी युट्युबका साथीहरूलाई म भन्छु, तपाईँहरूले माइक ठड्याएर त्यस्ता अराजक बोल्ने, त्यस्ता दमनकारी त्यस्तालाई किन तपाईँहरू गएर मान्यता दिनुहुन्छ?
र इन्टरभ्यू लिनुहुन्छ। त्यसबाट तपाईँहरूले केही शिक्षा पाउनु पर्यो, देशको लागि केही उपलब्धि हुने कुरा बोले भए तपाईँहरूले माइक ठडाउनु ठिक थियो। त्यस्ता व्यक्तिको युट्युबमा तपाईँहरू भिडियो खिचेर हाई हाई गराइदिनुहुन्छ अनि त्यस्ता व्यक्ति अराजक हुँदै जाँदैन। त्यस्ता व्यक्तिको त तपाईँहरूले डेम केयर गरिदिनुहोस् न, भोलिदेखि त्यस्ता मान्छे पतन भएर जान्छ। गुलाई चलाएर गन्ध किन लिएर आउनुहुन्छ? यहाँ देशभरि गन्ध फैलिसकेको छ।
अब के त रवि लामिछाने जुन काठमाडौँबाट छुटिसक्नु भएको छ, अन्य अदालतमा मुद्दा हुने तयारी छ, अबको राजनीति कसरी अगाडि बढाउला रासोपाले?
रासोपालाई अगाडि बढाउनलाई रवि नै चाहिन्छ भन्ने छैन। रविको मुद्दा हुँदैछ, उहाँ रिहा हुँदै जानुहुन्छ। दुईटा ठाउँबाट रिहा हुनुभयो, रूपन्देहीमा 2-3 दिनपछि रिहा भएर आउनुहुन्छ, पर्सा जानुहुन्छ, चितवन जानुहुन्छ।
अझै पनि रूपन्देही, पर्सा, चितवन छ।
चितवनमा त उहाँको जन्म घर नभए नि कर्म थलो हो, उहाँ त झन् रिहा भइहाल्यो।
चितवनबाट त झन् रातारात लखटेको थियो, यहाँ त भोलिका दिनमा केही घटना छ।
चितवनमा त 2 घन्टामा उहाँलाई रिहा गरेर पठाइन्छन्। डराउँछ सरकार नै डराइसकेको छ, किनभने डराउँछ नि जनतादेखि।
सरकार नै डराउँछ रविदेखि, होइन? रवि के सरकारभन्दा ठुलो?
रवि होइन कि जनता चाहिँ सरकारभन्दा ठुलो हो। सरकार कसले बनाएको?
ए सरकार जनतादेखि तर्सेको, डराएको?
जनताले। तर्सेकै हो नि। राजा हो जनता भने भगवान हो, भगवानलाई पुज्ने कोसिस गर्नुपर्छ। जनताले चाह्यो भने जे पनि हुन्छ। बङ्गलादेशमा जनताले चाहेर के भयो हेर्नु भएन? रातारात आफू एउटा लाखौँ लुगामा भाग्न पर्ने भयो। भोलि यो त्यो स्थिति नेपालमा नआउने छ, किनभने पाठ सिकिसकेका छन् नेपाली जनताले।
हो
नेपाली जनता त संयम बनेको हुन् नि, कमजोर भएका त पक्कै पनि होइन।
हो।
त्यसैले सरकारलाई चुनौती छ।
अब कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू समर्थकहरू यो अलि धेरै अराजक भएर के अराजनीतिकतिर अगाडि बढेर देख्नु भएन हिजो जिल्ला अदालत अगाडि अधिवक्ता त्रिपाठीलाई चाहिँ कुटे लखटे पिटे, अनि त्यसरी गर्न मिल्छ र भने?
त्यो होइन, त्यो एउटा वकिलमाथि अधिवक्तामाथि पिट्नु त्यो गैर कानुनी हो। तर यहाँ चाहिँ 12 भाइको मध्ये एउटा मिडियाले आएर कुन चाहिँ भाइले चाहिँ आएर लेखेर हत्तनपत्त रासोपाको सदस्य कार्यकर्ताहरूले दिनेश त्रिपाठीमाथि हातपात गरियो भनेर हत्तनपत्त लेख्न भ्याए। त्यहाँ रासोपाको कार्यकर्ताले भन्दा पनि नेपाली जनता हरेक रुष्ट भएका हामी नेपाली जनतालाई चित्त नबुझेर हातपात गरेको हो।
नेपाली जनता हुनु होइन, त्यहाँ पार्टीका कार्यकर्ता थिएनन्।
एक पार्टीको कार्य
राजसभाले पनि विज्ञप्ति निकाल्यो, यदि हाम्रा कार्यकर्ता सदस्यहरू के कोही छन् भने कारबाही गर्छौँ भन्यो।
हो, कसैले देख्नु भएको छ? कुनैबाट एङ्गलबाट देख्नु भएको छ रासोपाले कुटेको भने?
छैन।
नेपाली जनता रुष्ट भए अति भएपछि खति हुन्छ भने अति भएको हो, खति भएको हो।
अब नेपाली
त्यो
जनताले जुनसुकै ठाउँमा गए पनि छोड्नेवाला छैन होइन, त्यो अवस्था आउँछ, सिर्जना हुन्छ
कसैलाई छोड्नेवाला जसले अराजक शैली तरिकाले जान्छ र जो पैसामा बिक्छ त्यसलाई अब नेपाली जनताले छोड्दैन। घर घरबाट थुतेर भए पनि गाला पड्काउँछन् पड्काउँछन्। अब
के? अब त्यो बङ्गलादेशको स्टाइलमा फेरि नेपालमा नेपाली जनता जाग्न लाग्यो हुन्, कस्तो तपाईँले भन्न खोज्नु भयो?
जाग्नु परेन, देशभन्दा ठुलो कोही छ? देश रह्यो भने पो हामी नेपाली भनेर गर्वका साथ बस्छौँ।
ल,
नेपाली रह्यो भने हामी कसरी नेपाली भनेर बाँच्ने? अर्काको दासु भएर बस्ने हामी। त्यसैले गर्दा नेपाल बचाउनलाई अब नेपालीहरू जाग्ने अवस्था आइसकेका छन्। त्यही भएर नेपालीहरू जागेका हुन्।
नेपालीहरू जाग्नै पर्छ त्यसो भए, नेपालीहरूको आवश्यकता भएको अब यतिखेरको समयमा।
जाग्नै पर्यो नि जनता, हामी नेपाली जनताको आवश्यक भएको हो। युवाले देश चलाउनुपर्छ। यी बुढाखाडाहरू आफूलाई उठाउन सक्ने छैन, गाडहरूको आवश्यक भएर उठाउनु पर्ने छ, रियाल बगाउनु छ, अरूको सामान लिएर आफ्नो शरीरमा राखेकोले के देश चलाउने त? त्यसैले गर्दा देश युवामय बन्नुपर्छ। जोस जाँगर भएका मान्छे युवा भने जोस जाँगर भएका नेपाललाई बनाउनु पर्छ भन्ने कन्सेप्ट लिएर आएका युवाले देश चलाउनु पर्छ।
जुन रवि लामिछाने कास्की अदालतबाट 84 दिनपछि छुट्नुभयो, कतिले भन्दै थिए रवि लामिछानेलाई 84 चाहिँ शुभ सङ्केत हो भन्ने कुरा गरिरहेछन्, तपाईँको भनाइ के?
हजुर, मैले त अस्ति पनि भनिसकेँ, 84 दिन थुनिनु, मिसन 84को लक्ष्य लिनु, यो संयोग हेर्नुहोस्। त्यही भएर नि मिसन 84मा रविजी प्रधानमन्त्री बनेर आउँछ। अनि यी भ्रष्ट
मिसन 84मा देशको नेतृत्व रविजीको हातमा जान्छ?
जानै पर्यो, देशले माया गर्ने
कतिले भन्दैछन् रवि लामिछाने यसरी अदालतबाट धरोटीमा छुट्दै गर्दा सहकारी पीडितहरूको आवाज झन् कुण्ठित हुन्छ, सहकारी पीडितहरूको आवाज कसले बोलिदिने?
एकदम नै एकदम नै। रविलाई अहिले थुनेर सहकारी पीडितले पैसा पाछन्, तपाईँहरूलाई क्वेसन हो, आजसम्म तपाईँले पैसा दिएको देख्नु भएको छ?
छैन,
यी सरकारले ल म त अझ तपाईँहरूको मार्फतै के भन्छु, सरकारलाई रविलाई 10 वर्ष जेल हाल, सहकारी पीडितको पैसा सरल रूपमा वितरण गरिदेऊ। रविलाई 10 वर्ष जेल हाल, हामीलाई रवि चाहिएको होइन, सहकारी पीडितको पैसा चाहिएको। रविलाई थुनेर सहकारी पीडितले पैसा पाछन्, बिचराहरू आन्दोलनमा आउन आछन्, रविलाई थुनेको छ, रविको काण्डले एकतिर मचिरहेछ, सरकार मौन बसिरहेछ, अनि सहकारी पीडित सधैँ पीडित बन्ने।
पाउँदैन।
रविलाई निकालेर रविले सहकारी पीडितको पैसा सरल तरिकाले र सुलभ तरिकाले वितरण गर्छ भने रविको लागि अहिले न्यायको लागि सहकारी पीडितै लाग्नु भएको छ। किनभने म कास्की गएर आएको, 10 दिन बसेर आएको, सहकारी पीडितहरूसँग मैले कुरा गर्दा उहाँहरू रविको लागि आन्दोलनमा होइन, सरकारको लागि आन्दोलन, रविलाई रिहा गर भन्ने सहकारी पीडित दुई चारवटा मासु भातमा बिकेका झोले झाम्टीहरूले मात्रै रवि मुर्दाबाद भनेका छन्।
सहकारी पीडितहरू अब रवि हजुर
सम्पूर्ण सहकारी पीडितले रविलाई रिहा गर्नुपर्छ। रविबाट बरु हामीले सहकारीको पैसा पाउँछौँ कि भन्ने उहाँहरूलाई आश छ।
जुन रवि लामिछाने कास्की अदालतबाट जुन आदेश आउँदै गर्दाखेरि जुन रविजीले पनि भन्नुभयो म अब सहकारी पीडितको आवाज बोल्छु, सहकारी पीडितहरूको रकम फिर्ता गर्न म पहल गर्छु भन्नुभएको थियो, के त्यो गर्नु होला रविजीले?
हजुर, त्यो त गर्नै पर्छ। गरेनौँ, गर्नु भएन भने हामी पछाडिबाट उहाँलाई पुस गर्छौँ।
तर यहाँ त नेपाली राजनीतिमा के गरिन्छ तपाईँलाई थाहा छ? नेपाली राजनीतिमा एउटा बोलिन्छ गरिन्छ अर्कै। र
त्यो गर्नुभयो भने रविजीलाई हामी पछाडिबाट फोकस गर्छौँ। यदि मान्नु भएन भने उहाँको पत्ता साफ गराइदिन्छौँ। 84 मिसन 84लाई उहाँको जिरोमा पुर्याइदिन्छौँ हामी। नेपाली जनताभन्दा ठुलो छ, नेपाली जनतालाई ढाँट्ने अधिकार कसैलाई छैन र जसले ढाँट्यो अब उनीहरूको त अस्तित्व सिद्धिन लागिसक्यो। अब रविजी युवा भनेर हामीले साथ दिन खोजेका छौँ। रविजीले झुटो बोल्नुभयो भने रविजीको पनि 84मा कुनै पनि अस्तित्व रहनेछैन। त्यसैले रविजी सम्हालिनुहोस्, पद पाएँ भनेर जुरुक जुर जुरुक जसरी उफ्रेर जानुभएको थियो त्यसरी नजानुहोस्, विचार गर्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् अनि यी भ्रष्टहरूको एक एकको कठालो समातेर ल्याउनुहोस्, हामी साथ दिन्छौँ।
के यो सरकार नि यो सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनतर्फ रकम फिर्ता गर्नतर्फ किन लाग्दैन? किन एउटा रविको पछि पुरै भरको शक्ति लगाइरहेछ?
जनताको माया नै छैन यो सरकारलाई। जनताको माया भएदेखि त सहकारी रविलाई थुनेर सहकारी पीडितको पैसा दिए भए त रवि मुर्दाबाद भनेर जेल 10 वर्ष जेल हाल्न नि हामी मान्थ्यौँ नि त। रविलाई थुनेको छ, सहकारी पीडित बिचराहरू सधैँ आनन्दमा बस्छ, सधैँ रोइरहेछ बिचरा, मकै पोलेर केही गर्छु भनेर बदम बेचेर राखेको पैसा बिचराहरूको उहाँ खाइदिइरहेछन्।
हेर्नुहोस् त सडकमा रोइरहेका छन्।
अनि रविलाई राखेको छ, रविलाई थुनेर पैसा आएको छ त। त्यसैले गर्दा नि सहकारी पीडितको आन्दोलनै होइन के यो। यो चाहिँ रवि विरुद्धको षड्यन्त्र हो।
यो
रविलाई फसाउनु पाएदेखि हाम्रो हालिमुली आनन्दले चल्छ, हाम्रो सरकार चल्छ भनेर यो 100% प्रतिशोध साटेको एकदम नै तपाईँहरूले देख्न सक्नुहुन्छ।
रवि विरुद्धको षड्यन्त्र हो यो। नक्कली प्रमाणहरू बनाउँदै बनाउँदै गर्ने
प्रमाण भइदिए त रविजीलाई कास्कीबाटै छोड्दैन थियो होला, काठमाडौँ जिल्ला अदालतबाट छोड्दैन थियो होला, प्रमाण नपुगेरै छोडेको त हो नि।
के त रवि लामिछानेलाई त यसरी फनफन घुमाइयो, जीबी राईलाई के खोज्नतिर किन लाग्दैन यो सरकार?
हजुर, सरकार कसको छ अहिले? काङ्ग्रेसको र एमालेको छ।
हो
टेबल ठोक्नेको काङ्ग्रेसको गगनले टेबल ठोक्ने आज कहाँ गयो त? उहाँकै सरकार त समातेर गलतियार लिएर आएर पानीको पानी दुधको दुध छुट्याइदिए भइगयो नि त। हिम्मत हुन पर्यो नि। जीबीलाई लिएर आयो भने आफू नि फसिन्छ, हामीले पनि खाएको छौँ, हामी पनि जान्छौँ भनेर उहाँले बचाइराख्नु भएको छ नि।
होइन, जीबी राईलाई ल्याएपछि आफ्ना काला करतुतहरू बाहिर आउँछन् भनेर नलुकाएको हो तपाईँले भन्न खोज्नु भएको के?
अनि नलुकाएको भएदेखि उहाँले ल्याउनु सक्नुहुन्न थियो। सरकार कसको छ? रविको हातमा सरकार छ। रवि जेलमा बसिरहेछ, उहाँले किन खोज्न सक्नु भएन त? त्यही भएर यो सबै षड्यन्त्र हो, रविलाई फसाउनु खोजेको।
हेर्नुहोस् त, योभन्दा पहिला प्रचण्ड हजुर
रविले यी भ्रष्ट दलालहरूको फाइल खोल्न लायो भनेर अब हाम्रो अस्तित्व रहँदैन, अब हामी पतन हुन्छौँ, नेपाललाई लुट्न पाइँदैन भनेर रविलाई जेल कोच्यो भने हाम्रो नेतृत्व सधैँ रहन्छ भन्ने होला। तर खबरदार, नेपाली जनता जागिसकेका छन्, अब तिमीहरूको केही हुनेवाला छैन।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब जुन अहिले केपी देउवाको सरकार, एमाले काङ्ग्रेसको सरकार छ, यतिखेरको यही सरकारभित्र नै सरकार सत्ता पक्षको नै खटपट सुरु भइसकेको छ।
हजुर, अब
सत्ता जुन यो गठबन्धन गर्दै गर्दा चाहिँ जुन सम्झौता गरेका थिए सात बुँदे, त्यो सम्झौता अनुसार अगाडि बढेनन्। संविधान संशोधन भनेका थिए मेन त, तर केपी ओलीजीले भन्नुभयो 2087मा अब संविधान संशोधन हुन्छ, अब अहिले हुँदैन भनिदिनु भयो। सत्ता पक्ष नै खटपट सुरु भइसकेको
6 महिना भइसक्यो, 6 महिना भएपछि उहाँहरूको सौता सौता कहिले मिल्छ?
छ।
काङ्ग्रेस र एमाले भने सौता सौता हो, उनीहरू अहिले खानुको निम्ति मिल्नु भएको थियो, अब सौता सौताको माराकाट तपाईँको नि एउटा लोग्नीको लागि माराकाट सौता सौताले गर्दा नि सेम त्यही हो।
तपाईँले सौता सौता मान्नुहुन्छ? तपाईँले यी दुईवटा पार्टीलाई यसरी मिल्नलाई थिएन।
तपाईँले कहिले अहिलेसम्म मिलेको देख्नु भएको थियो यी सौता सौता हो? अहिले आएर यो देशलाई उ गर्न भनेर मिलेका थिए, अब केही हुनेवाला छैन। अब यिनीहरूको फागुनसम्ममा सरकार नै परिवर्तन हुन्छ,
अब फागुनसम्म परिवर्तन नै हुन्छ होइन? हेर्नुहोस् त, संसद चाहिँ
परिवर्तन हुन्छ, हेर्दै जानु। किनभने यिनीहरूको हल्ली चल्ली सुरु भइसकेको छ, अब सरकार ढल्छ, अर्को सरकारको नेतृत्व हुन्छ, त्यसपछि हेर्दै जाउँ आउँछ।
अब नयाँ सरकार आउँछ होइन, अब यो सरकार ढल्छ। हेर्नुहोस् त, यो सरकार जुन संसद ठप्प गरेको छ, हिउँदे अधिवेशन सुरुवात गर्नुपर्ने हो, संसद बोलाउनु पर्ने हो, बोलाउँदैन, तर यता अध्यादेशबाट चाहिँ अगाडि बढिरहेको छ, अरू नीति नियम बनाउँदैछ यतातिर।
हजुर, होइन, यहाँ देशलाई कसरी लुट्न पाइन्छ, देश कसरी आफ्नो कब्जामा लिन पाइन्छ, उहाँहरूको नेतृत्व नै त्यही हो। त्यसैले गर्दा उहाँहरू केही गर्नेवाला नै छैन। हिउँदे अधिवेशनको के मतलब, नेपाली जनताको के मतलब, उहाँहरूलाई कुर्सी आफ्नो बचाउन पाइन्छ कि पाइँदैन भन्ने छ। त्यसैले उहाँहरूले गर्नेवाला केही छैन। अब सरकार भुइँचालो आइसकेको छ 72 सालको, एक दिन ढ्याङ्ग ढल्छ, सिद्धियो।
जुन अहिले जुन अध्यादेश मार्फत जुन ल्याएका जुन विषयहरू थिए, जुन भूमि आयोग सम्बन्धी जुन काठमाडौँ महानगरपालिका बालेन शाहजीले के भन्नुभयो, अब त तिमीले खुल्ला मन छ टुटीखेल बेचेर खाने पनि आफ्ना कार्यकर्ताहरूलाई अब दिए हुन्छ भन्नुभयो बालेन शाहजीले।
अब हामीले एक एउटा झुपडी बनाउन थाले हुन्छ है टुँडिखेलमा, किनभने जसको शक्ति उसको भक्ति गर्न थालिहाले। अब हामी पनि किन यहाँ बसिरहने, त्यहीँ एउटा झुपडी हाल्नु, हाम्रो घर सर पनि छैन, त्यहीँ एउटा जस्ताको छाना हालेपछि भत्काउन पाइँदैन, अब त्यहीँ हाल्न गए हुन्छ।
हेर्नुहोस् त, अब नयाँ युवाहरूलाई अगाडि बढ्नै नदिने चलखेल छ। अब यी हजुर
यो एकदम नै गलत भइरहेको छ। त्यही भएर युवा शक्ति भनेर भनिरहेको बारम्बार त्यही हो, युवा जाग्नु पर्यो।
के त बालेन रविहरू जस्ताको एकताको आवश्यकता त देख्नुहुन्न तपाईँले?
हामी युवा जाग्नु। म त एकदम नै मैले रविजी, बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्र शाहजी जस्ता यस्ता युवाहरू देश बचाउन आउनु भएको छ भने है, तपाईँहरू देशलाई लुट्न आउनु भएको होइन भने देश बचाउन आउनु भयो भने तपाईँहरू एकजुट हुनुपर्छ र युवामय देश बनाउनुपर्छ, तपाईँहरूको नेतृत्वमा सरकार बनाउनुपर्छ र देश चलाउनुपर्छ र देशले काँचुली फेर्छ।
हजुर हजुर
किनभने युवाको सोच भने नि जोस जाँगर भएको सोच हुन्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।